हामीसँग हुनुहुन्छ देउडा सम्राट, प्रसिद्ध गायक नन्दकिशोर जोशी। हामी मायाले उहाँलाई अङ्कल पनि भन्छौँ। आज अङ्कलसँग केही रमणीय साँझ हाम्रो चाहिँ किशोर थापाजीको घरमा, रोशनी थापाजीको घरमा चाहिँ हामी भेला भएका छौँ।
मलाई सानी।
आज डिनरको निम्तो छ। अङ्कलसँग केही यो मौका मिलाएर केही प्रश्नहरू सोधौँ। अङ्कल, हामीलाई सबैले हजुरलाई चिन्छन् देउडा सम्राट भनेर, तर आज त हजुर एउटा प्रसिद्धि छ, हजुरको नाम छ, मान्छेले सम्मान गर्छन्, तर यो त्यसै त आएको होइन होला, हजुरको सङ्घर्षको लामो कथा होला। हामीलाई सुरुबाट भनिदिनुहोस् कि तपाईँ बचपनमा चाहिँ तपाईँलाई गाउने प्रेरणा चाहिँ कसरी मिल्यो, कतिखेर सुरु गर्नुभयो, त्यहाँबाट सुनौ।
सबैभन्दा पहिले त अब यो हाम्रो बझाङको घर किशोर थापा, जो बझाङको अन्नको भण्डार छान्ना र थलार, जहाँ अनाजहरू प्रशस्तै उत्पादन हुन्छ, त्यो ठाउँको मानिसले यो ठाउँमा आएर यो सुन्दर नगरीमा यो मात्रै म यति भन्छु कि यो लक्ष्मीको मन्दिर हो। मैले हेरेँ अगाडि पछाडि दायाँ बायाँ, यो लक्ष्मीको मन्दिर हो। यो लक्ष्मीको मन्दिरमा म सरस्वतीको पूजा गर्ने मान्छेको प्रवेश भयो। अब लक्ष्मी र सरस्वती एक ठाउँमा बस्दैनन्, यो ध्रुव सत्य कुरा हो।
कहिलेकाहीँ जम्का भेट त हुन्छ।
तर के हो भने आत्मीयताको सम्बन्ध लक्ष्मी र सरस्वतीको बिचमा रहिरहन्छ। त्यो आत्मीयताको सम्बन्ध हामीमा रह्यो। अब रह्यो देउडाका कुरा। म त बझाङको मान्छे, तपाईँ पनि बझाङका मान्छे डाक्टर साहब। अब बझाङका रनवनहरूले हामीलाई यति तान्दछ, त्यहाँका नदी नाला, साइपाल हिमाल, खप्तड क्षेत्र, हरियाली वनजङ्गल है, त्यहाँको धान पाक्ने बेलाको त्यो रमाइलो, हाम्रा जिउलाहरू, हाम्रा चाहिँ दसैँ तिहारमा लाग्ने मेलाहरू, त्यो गाई बस्तु चराउँदाखेरिको, म त गोठालो गाई चराउने बल्ल चराउने मान्छे न हौँ।
बजारमा जिउला।
अनि त्यो रनबन देखेर मलाई चाहिँ साह्रै आनन्द लाग्थ्यो।
हजुर।
सँगसँगै मेरो आमा गङ्गमतीले मागल गाउनुहुन्थ्यो।
ए हजुर
म आमाको त्यो गुन्यु, यहाँ घाँगर भन्दा छन् है,
हजुर
गुन्यो चोली भन्छ।
गुन्यु, हामी त्यो गुन्यु समातिकन म पनि आमाले गाएको हेर्थेँ, सुन्थेँ। पछि जङ्गलमा गएर म गीत गाउँथेँ। त्यो गीत सबभन्दा पहिले मैले अब राति खेल्दा छ्या, राति खेल्दाखेरि मलाई दाईहरूले कसैले जान दिँदैन, हामी त अन्यथा नमान्नु, हामी उपाध्याय ब्राह्मण हो है, जान हुँदैन।
हजुर खेल्दा
अनि त्यहाँबाट स्कुलमा कार्यक्रम हुँदाखेरि म देउडा गीत गाउँथेँ। स्कुलमा देउडा गीत गाउने पहिलो व्यक्ति मै हो। त्यसपछि सदरमुकाममा आउँदाखेरि मेरो घरबाट लगभग 9 घन्टा हिँडेर सदरमुकाम आउनुपर्छ। सदरमुकाम पढ्न आएँ, 8 क्लास पास गरिसकेपछि तलकोटबाट चैनपुर आएँ।
तलकोटबाट चैनपुर। हजुर
त्यहाँ चाहिँ कार्यक्रम भएको थियो। अनि सिडिओ बडे मानका भुँडी सिडिओ थिए, तिनको अगाडि मैले गीत गाएँ।
हजुर।
मैले देउडा गीत गाएँ त्यो बेला। त्यो बेला देउडा गीतलाई सर वनगीत भन्दा चाहिँ आएर, वनमा गाउने हुनाले वनगीत भन्दा चाहिँ डाक्टर साहब हो है।
हो, बनम्बा गाउने हजुर, ग्वालियाका गीत। हजुर
त्यसैले त्यो गीत गाउँथेँ। अब मेरो घरमा नानो रेडियो थियो, नानो भनेको सानो है।
हजुर सानो।
दाइले गीत, अब हाम्रा स्वर्गीय दाई धनराज जोशीको साथी देवीचन्द्र जोशी, दुवैजना दाजुभाइ स्वर्ग पाइगया।
हजुर हजुर
उहाँको रेडियो थियो सर सानो, म लुकी लुकी रेडियो सुन्थेँ। अनि त्यो रेडियोमा अल्झेछ क्यार पछ्यौरी तिम्रो चियाको बोटामा, स्वर सम्राट नारायण गोपालको यो बडा मिठो गीत आउँथ्यो एक। अनि हो हो माले हो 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 पाले, यो गीत आउँथ्यो जनकविको है।
जनकवि केशरी। हजुर थाहा छ।
यो गीत त बडा आनन्द लाग्ने।
हो,
ए बाबा, म एसएलसी पास भएपछि म नेपाल जाने हौँ, रेडियोमा गीत गाउने हौँ भन्ने मेरो चाहिँ ठुलो कल्पना भएको।
मनमा पढ्यो विचार।
अनि म रेडियोमा आएँ। रेडियोमा आइसकेपछि मैले पहिले रेडियोमै गाएको साउनको 5 गते 2034 सालमा काठमाडौँ पुगेँ। अनि साउन, भदौ, असोज, कार्तिक 4 महिनासम्म सर मैले रेडियो नेपालमा धाएको धाइ गरेँ। कोही राउँदैन मान्छे, अनि जसलाई पनि ढोग्ने, नमस्ते गर्ने यस्तो बानी।
सम्भव हो।
अनि 2034 साल कार्तिकको 14 गते मैले ओ बाजा झुम्रेउली बाजा भन्ने गीत गाएँ फुलबारी कार्यक्रममा।
पहिलोचोटि।
फुलबारी।
त्यो गाइदियो क्या?
एक लाइन गाइदिनु पऱ्यो नि त।
ल
फुलबारी त्यो
पहिलो गीत हजुर, ओ बाजा।
सुने तपाईँ पनि।
उसले के पाण्डव सुनारले चलाउँथ्यो के हो?
न, त्यो कार्यक्रम चलाउने भनेको
त्यो त पछि भयो, सुनारजी त पछि।
शक्ति विश्ववल्लभले चलाउने हो।
ए फुलबारी।
अनि रेकर्डिङ गर्ने भनेको चाहिँ रत्न बेहोसीले हो। रत्न बेहोसीले म्युजिक कम्पोज गर्थे। अहिले दुवैजना छन्।
ल ओ बाजा गाउनु पऱ्यो।
यसलाई मैले चाहिँ दुई तरिकाले गाएँ। पहिले अब मलाई त मादल सादल बजाउन आउँदैन, गाउँघरमा हाम्रा मादल बजाउँदैन देउडा गीतमा, होइन? त्यो मादलमा मेरो ताल आउँदै आएन। यसलाई मैले ठाडी भाकामा यसरी गाएँ। पहिले बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, बौजुका कम्पनी माला, दाइ क्यान मस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, मनै भन्या साउनकी रात, मनै भन्या साउनकी रात, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ, दन्त केही हाँस्ता हुन् बाँझ, ओ बाँझ झुम्र्यौली बाँझ।
यो बाजो भनेको चाहिँ के?
बाज भनेको ना, बाज भनेको एउटा बाजाका रुखा हुँदछन् हाम्रातिर, बाज
बोट हो कि?
बाजाका बोटा बाँस कडा
कडा काठ हुन्छ है।
मैले चाहिँ त्यो चरा चरा चरा
एउटा बाज पनि सिकारी बाज हुँदो थियो क्या, होइन?
बाज
चरा बाज चढो
हो।
बाज त जस्तो जनावरको टाइगर बाघ,
चराको राजा बाज,
तपाईँको यहाँ अमेरिकनमा बाल्ड इगल भन्छ नि, हक,
इगल, हक, हक भन्छ, हक।
चराको राजा त्यही हो नि।
त्यही है।
त्यही हो।
जनावरको टाइगर भयो, अरे ऊ भयो लायन भयो, उसको चराको चाहिँ बाज
हजुर हजुर, ल भन्नुहोस्।
यो गीत गाएँ।
हजुर,
यो गीत गाउँदाखेरि मलाई धेरै रिस उठ्यो, क्या हो यो, यो राजाका विरुद्धमा गाएको हो कि व्यवस्थाका विरुद्धमा गाएको हो भने मैले केही होइन हजुर, म टाढाको माइस, मैले घरकै त्यो बेला सौराई भन्दछ क्या, घरको
अब त्यो पञ्चायतकालमै भयो नि त, पञ्चायतकालै भयो। सौरे याद
सम्झना।
अकुलाई मेट्नको लागि ए बाज चरा तिमी मेरो सौराई लिएर जाऊ घर, ए बाज त्यो रुखको काठ झ्याम्म परेको होइन, तिमी तिम्रो शीतलतामा मलाई बस्न देऊ घर, म त ग्वालो हो नि त, म त्यहीँ बस्न चाहन्छु गाएको भन्दा निको छ, राम्रो छ, राम्रो छ, ल ठिक छ ठिक छ भनेर सारा मान्छे खुसी भए।
मेरो सन्देश लैजाऊ। गोठलो
फुलबारी कार्यक्रममा हो, 34 साल कार्तिकको 14 गते।
बज्यो।
त्यसपछि त्यही गीतलाई मैले पछि त्यही गीतलाई अलिअलि ताल सिक्दै गएँ, जान्दै गएँ, रेडियोसँग नजिक हुँदै गएँ।
हजुर,
त्यसपछि यसै गीतलाई मैले वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, देउताका कृपाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
यो हमेसालाई झुम्रेली बाजा। गजब।
यो गाया तालमा बसेको।
यो पछि चाहिँ तालमा बस्यो। यो 34 सालमै हो न यो?
यही ओ बाजा झुम्रेली बाजा भनेको मेरो क्यासेट पनि छ, त्यो 5औं नम्बरको एल्बममा ओ बाजा झुम्रेली भन्ने गीत छ।
हजुर, एल्बम। ए हजुर हजुर।
यो गाएको मैले 2000 कति भने 35 सालको हाराहारीमा गाएको गीत हो यो।
ए भनेपछि त्यतिखेर हजुर काठमाडौँ नेपाल भन्छौँ हामी होइन, त्यहाँ आइसक्नु
भने।
नेपाल भन्छ।
भएको थियो, अनि पढ्दै पनि हुनुहुन्थ्यो र रेडियो नेपाल पनि जानुहुन्थ्यो।
पढ्दै थिएँ। अब मलाई काठमाडौँ देखाउने भनेको मेरो स्वर्गवासी दाइ देवीचन्द्र जोशी हुन् होइन, उहाँले काठमाडौँ आइज म पढाउँछु भन्नुभयो।
हजुर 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 हजुर
मेरो दाईको ससुराली पनि काठमाडौँ भएको हुनाले सजिलो भयो।
हजुर हजुर
नभए भने म आउनु पाउने थिइनँ।
हजुर
दाईहरू मेरो जेठो दाई चार दाजुभाइ सुखदेव उपाध्याय अहिले घरमै हुनुहुन्छ, अहिले उहाँ 82 वर्षको हुनुभयो।
हजुर हजुर। ए
उहाँले काठमाडौँ जा, नेपाल जा, नेपाल जा पढ्नु भन्नुभयो।
नेपाल जा।
अनि अर्को साइलो दाई हुनुहुन्छ जयकृष्ण, उनले यहाँको खेतीपाती गर्ने म छँदैछु, तिमीहरू पढ जाऊ, नेपाल जाऊ, दाइ छन् त्यहीँ बस पढ भनेर एकदम के हौसला दिने, प्रेरणा दिएर अनि काठमाडौँ आएर अनि दाइकै सहायताले म यहाँसम्म पुगेँ।
ए ए प्रेरणा दिएर।
गीत गाउँदै गएँ, तर दाइलाई गीत गाएको कहिल्यै भनाइन, गाली गर्दा पड्डा।
पढ्नु चढ्नु छोडी कहाँ लागि आउनुभयो?
गाली गाउनु गीत गाउने हाम्रो चलन होइन नि।
बाहुनाका चेला
बाहुनाका चेला मखी त भाँड भयो भन्दा
अब यो गाउनलाई त अब तपाईँ शास्त्रीय पनि सिक्नु पर्यो होला होइन?
भाँडो भयो। पछि त हो बिस्तारै हार्मोनियम।
पछि 6 महिना मैले हार्मोनियम सिकेँ, ताल सुर सबै आयो पछि।
हजुर। ए अनि यो त 34-35 भयो, त्यसपछि हजुरको हजुर
जो त सारे गमा यो अब
सारे गम पधनिसा सारे, यो
यो त सिक्नै पर्छ गाउनेले त,
यो
नसिके त गाह्रो हुन्छ।
किनभने म चाहिँ नेपालगञ्जमा ट्रेनिङ
किसु, उहाँले त चिकन खानुहुन्छ अरे होइन? नै
उहाँले
खानुहुन्छ।
खानुहुन्छ सबैले सँगै खाने।
सँगै खाउँला नि।
अब
हजुर
गर्दाखेरि त्यहाँ भर्खर बेन तालिम खुलेको थियो हेर्नुहोस्, हामी ट्रेनिङ गर्दाखेरि।
खाना खाँदै खाना गफ गर्नु पर्यो।
अब अङ्कलले हजुरको पहिलो एल्बमको बारेमा भन्नु पऱ्यो। अब त्यो त अब तपाईँको चाहिँ सङ्घर्षका दिन भयो, रेडियो नेपालमा गएर एउटा गाउनुभयो होला,
बाबु यो चम्चा ल्याउन।
अनि पहिलो भन्नु पर्यो आफ्नो सबभन्दा प्रिय रचना।
त्यहाँबाट चाहिँ तपाईँको
हुन त सबै रचना मन पर्ला नि, तर पनि अहिलेसम्मको सबैभन्दा हजुरलाई हृदयदेखि मनपर्ने
त्यो पनि भन्नु पऱ्यो। चम्चा
अब यस्तो हो, मैले लगभग गीत चाहिँ धेरै गाएँ। 300को
चम्चा आउनु भएको है।
चम्चा भन्ने एक दुई सेकेन्ड
हाराहारीमा मैले गीत गाएँ है, 300को हाराहारीमा,
मठो ल्याऊ।
यो
धन्यवाद।
त्योभन्दा पनि बढी गीत गाएँ।
चिसो भयो भने लगाउँला है।
नै भइहाल्छ, नै भइहाल्छ, चिसो छैन, ठिक छ।
तर ती गीतहरू 101का गीतहरू छन्।
यो प्लेट
हजुर
यो राम्रो यो नराम्रो भन्नु मिल्दैन। अब त्यसमा अलिअलि कम चलेका भने केही अलिअलि 15-20वटा अलिकति कम चलेका छन्, नभए भने
हजुर। अब बाआमा कि तेरा कुन चेला प्यारा भन्यो भने
भन्ने कुन भन्ने अब जुन
मेरा कुन गीत चाहिँ जुन गीत गायो त्यही हिट, जुन गीत गायो त्यही हिट, जुन गीत गायो त्यही हिट, त्यसरी आएको मैले।
हजुर
त्यसैले
टिस्यु लगाइदिनु त।
हरेक गीतहरू हिट छन्।
हजुर।
त्यसैले अब सुदूरपश्चिमको देउडा संस्कृतिलाई पहिलो पटक रेडियो नेपालमा गाउने गायक मै हो, नन्दकृष्ण जोशी, होइन।
अङ्कलले अब खाँदै पनि भइहाल्छ। हजुर। त्यही भएर त बिस्तारै बिस्तारै यो योगदानले गर्दा देउडा सम्राट भन्ने उपाधि पाउनुभयो।
अब त्यसपछि रेडियो नेपालमा गाउँदै गएँ, गाउँदै गएँ। 2043 सालमा
हजुर
यो नानी उठे।
43 सालमा लोकगीत सम्मेलनमा प्रथम पुरस्कार प्राप्त गरेको व्यक्ति म,
हजुर। ए
देउडा गीत गाएर। आजसम्म कसैले पनि पाउन सकेका छैन, पाइदिए हुन्थ्यो है, पाइदिए हुन्थ्यो, कामना गरौँ।
हजुर।
त्यस्तो मेरो सङ्घर्ष। त्यसपछि गाउँ गाउँ सर हजुरको दाङ पनि पुग्या, त्यहाँबाट कपुरोडको जान लाग्या।
दाङ पनि पुग्यो।
अब त्यो कुरा नगरौँ, त्यहाँ केही घटना भयो, म त्यहाँबाट फिर्ता भएँ होइन।
घोराइ तुलसीपुर हुँदै ए
धेरै कुराहरू छन्।
माओवादीको पालामा
गुड है। अनि म सुदूरपश्चिम र मध्यपश्चिमका गाउँ बस्तीमा गाउँ गाउँ ठाउँ ठाउँ पुगेको छु। बझाङ, बाजुरा, डोटी, अछाम, कैलाली, दार्चुला, बैतडी, डडेलधुरा, हुम्ला, जुम्ला, मुगु, कालीकोट, डोल्पा, दैलेख, जाजरकोट, सुर्खेत, बाँके, हरेक ठाउँमा भनौँ न,
हजुर। ए सेती कर्णाली त हजुरले अब
झन्डै 75 जिल्ला
गाउँ गाउँ बस्ती बस्ती पुगेको। 75 गएको छैन सर। अब जनआन्दोलनमा म चाहिँ 52 जिल्ला पुगेँ,
पूर्व अलिकति
62-63। हजुर।
52 जिल्ला पुगेँ। अनि अघि पछि गरिकन एक दुई जिल्ला बाँकी छ जान, नभए सबै ठाउँमा पुगेँ सर। त्यसलाई केही गाह्रो लाग्दैन मलाई।
ए
हजुर नगयो भने त पूर्वतिर सोलुतिर
सोलु गएँ,
सोलु त जानुभयो होला नि, सोलु त जानुभयो होला नि।
जानु। ए
सोलु गएँ, इलाम गएँ। अब त्यो
सोलु त अब सगरमाथाको बेस क्याम्प त हो नि। हजुर। भनेपछि 43मा हजुरले त्यो देउडा जितेपछि त हजुरको अब पत्रिकाहरूमा आयो, बिस्तारै मान्छेले चिन्न थाले हजुरलाई, त्यहाँबाट परिचय भयो, देउडाको पनि परिचय भयो।
ओ बाबु यो कथा छ, यो धेरै कथा छ।
हजुर
देउडा गीतका एल्बमहरू प्रकाशित गर्ने पहिलो व्यक्ति मै हुँ।
हजुर।
फोर कलरको स्क्यानिङ नेपालमा थिएन सर।
ए हजुर
हेर डाक्टर साहब, मैले बम्बईमा एकजना साथीलाई, त्यो पनि सल्यानको गौरी लाल डाँगी भन्ने व्यक्तिलाई, उनी आरएनएसीमा काम गर्थे, त्यो बेलाको आरएनएसी, अहिलेको शाही के अरे अहिलेको वायु सेवा निगम भनौँ न, उनलाई त्यहाँ पठाएर स्क्यानिङ गराएर त्यो स्क्यानिङ
हजुर।
I say finish the food.
ल्याएर काठमाडौँमा छाप्न लगाएर अनि मैले रेडियो नेपालमा गाएका गीतहरू क्यासेटमा कम्पाइल गरेर अनि क्यासेटका पोका बोक्दै म नेपालबाट, नेपालको बाटो थिएन, कर्णालीको पुल थिएन बनाएको, म इन्डियाको बाटो गएर रुपैडियाबाट गएँ,
ए चिसापानी पुल बनाएको थिएन।
म दही खान्न है।
रुपैडियाबाट गौरीफन्टा निस्केँ होइन। त्यहाँ मेरो लगभग मेरो 8-9 वर्षसम्म त्यो क्यासेट उत्पादन गर्ने, त्यो बाटो जाने, धनगढी, महेन्द्र, अत्तरिया, टिकापुर, भनौँ न डोटी, बैतडी, सारा यता नेपालगञ्ज, सुर्खेत, अब माथि दैलेख, जाजरकोट,
भइहाल्यो, मैले
सारा ठाउँमा चाहिँ बिक्री वितरण आफैले गर्ने। एक हातमा टेप रिकर्डर थियो क्या, त्यो सौराष्ट्रले दिएको।
बाफरे, बजाउँदै जाने।
अनि त्यसमा बजाउँदै जाने, गीत गाउँदै जाने, सङ्कलन गर्दै जाने, अनि ल्याएर म्युजिक नेपालमा चाहिँ रेकर्ड गर्ने।
अरू हजुर। ए अनि हजुरले पसलेहरूलाई पनि बेच्नुहुन्थ्यो कि गाउँ गाउँमा पनि?
त्यस्तो थियो। पसलेहरूलाई नै हो, धनगढी महेन्द्रनगरका पसलेहरू त मेरा गीत गाएपछि उनको नबिकेको सामान पनि बिक्दो रहेछ।
ए हजुर। ए
सारा मान्छेहरू आउने, त्यति मात्र हो र इन्डियाका कुना कुनामा मेरा गीतहरू बिक्री गरे धेरै हो त।
दौडा गोर्खालीहरूलाई। हजुर।
त्यसपछि मैले यो कार्यक्रम गरिसकेको केही वर्षपछि के अरे नरेन्द्रराज रेग्मी आया
त्यतिखेर हजुर रेकर्ड चाहिँ काठमाडौँमै गर्नुहुन्थ्यो कि बम्बई गर्नुहुन्थ्यो?
काठमाडौँ, सबै काठमाडौँ हो।
काठमाडौँमै हो। ए हजुर हजुर, भन्नुहोस् नरेन्द्र रेग्मीको।
उनी आया, त्यसपछि भोजराज भट्ट आया होइन।
हजुर हजुर,
अब उनीहरू भन्छन् अहिले पनि हाम्रो बाटो देखाउने दाई भनेका नन्दकृष्ण दाई हुन्।
एउटालाई पहिलोचोटि चिनाउने। हजुर
यदि हामीले नन्दकृष्ण दाई नपाउने हो भने सायद हामी क्या पो हुने छौँ, त्यो गुण मानेका छन्। त्यस्तो भएको छ सर। अब यो पनि खाँदै गरौँ है, कुरा पनि गर्ने गरौँ।
हजुर, अब खाँदै गर्नु पऱ्यो अन्त केही छैन।
भनेपछि अहिले एउटा अगाडि बाटो देखाउने कोइले गाई जस्तो हुनुपर्ने रहेछ क्या।
अग्रज बाटो लाउने भन्नुभयो।
अब पहिले बाटो देखाउनलाई समस्या चाहिँ हुन्छ, उसले धेरै सङ्घर्ष गर्नुपर्छ।
हो, काँडा बिच्छन्,
हो।
अब अहिले आएर सुदूरपश्चिमका राम्रो राम्रो गायक अब जस्तो के बम भन्ने कि के अरे
चक्रबम, चक्रबम
चक्र बम भयो, उसको पनि राम्रो गीतहरू आइरहेछ। एउटा लाइन हुँदो रहेछ क्या, अगाडिको मान्छेले चाहिँ के बाटो कोरिदिएपछि पछाडिकोले
बाटो देखाउन। अब सुरुमा बाटो हिँड्नु त गाह्रो छ नि त, कहीँ ढुङ्गा लाग्छ, कहीँ काँडा लाग्छ होइन। अग्रजहरूले दुःख अघि भन्नुभयो नि त उहाँले, बाहुनको चेलो क्या भाँड भई भनेर भन्नेसम्म पनि भनाइ पाउनुभयो अरे।
Take it. Here, take it. Did you finish?
अनि अङ्कल पछि
यो तरकारी बढी हुन्छ मलाई, तिमी खाउनु बाबु।
ए होइन ठिक छ,
नै मलाई यो म यो छ, म आज यो खान्छु,
ए ल यसलाई राखिदिनुहोस् त, अङ्कलकै भाग हो, के छ यो हालिदिनुहोस्, यसमा हालिदिनुहोस्।
यो
के भयो?
उहाँ तरकारी बढी हुन्छ अरे, मलाई हालिदिनुहोस्।
काउली
आज म यो खान्छु के
ए हुन्छ,
ल
हो भने।
हस्।
ल मलाई हालिदिनुहोस्, केही भएन, काउली मेरै भागमा।
तरकारी टन्नै छ भन्नु न है।
ल यति खाउँ ल है।
हस्, अब अङ्कलले पछि भन्नु पऱ्यो त। अब त्यसपछि हजुरले 46 सालको जनआन्दोलनमा पनि केही गीतहरू गाउनुभयो अरे?
ल क्या न गाइने।
हजुर, अब त्यो भन्नु पऱ्यो, अब त्यो पाटो पनि त एउटा देशको।
42 सालमा जेल पड्या, 10 महिना नखु जेलमा, जहाँ कृष्णप्रसाद भट्टराई बसेका हुन् 42 सालमा, त्यहाँ पनि गीतै गाएँ।
ए हजुर, बाफ किसनजीसँग बस्नुभयो, किसनजीलाई सुनाउनु भयो गीत?
किसनजी त त्यो बेला जेलमा थिएनन् होइन, उहाँलाई चाहिँ त त्यो 42 सालभन्दा पहिले नै सुनाएको हो।
ए हजुर, पछि पऱ्यो।
36-37मा छुट्या हो नि त्यो कृष्णप्रसादको सायद।
ए हजुर,
अनि उहाँलाई त मैले उहाँलाई सुनाया,
हजुरले लिनु न।
ए हस्, धन्यवाद, thank you.
ए उहाँलाई सुनाया गीत, गणेशमानलाई सुनाया, बिपीलाई सुनाया, अझ अत्तरिका
हजुर, ए हो, गणेश मामा। ए बिपीलाई पनि सुनाउनु भयो? कति बिपी 34 पहिल्यै सुनाउनु भयो होला।
35 सालमा सुनाएको हो मैले।
ए बिरामी थियो होला त्यो बेला बिपी त। धन्यवाद प्रश्न।
त्यस्तो
देशमा
हजुर, अब अलिकति त्यो 46 सालको जनआन्दोलनको पछि।
बिपी महान व्यक्ति हुन्, धेरै ठुला मान्छे।
हजुर हजुर,
अनि वामपन्थी विचारधारामा पुष्पलाल धेरै ठुला मान्छे।
पुष्प ए संस्थापकहरू पनि भयो उनीहरू नेताहरू होइन। हजुर,
यस्ता नेता हामी पाउँदैनौँ अब।
अब मुस्किल छ।
त्यस्तो
यो जनआन्दोलनको ताकाको अलिक क्रान्तिकारी गीतहरू एक दुईवटा केही छ भने सुनाउनुहोस् न।
46 सालमा त अरू नै गएको हो मैले, तर 62-63मा झ्याम्म झ्याम्म गएँ।
हजुर, ए झ्याम्म झ्याम्म ल
यो त फेमस गाना हो नि,
खुब रमाइलो।
फेमस
फेमस गाना हो त्यो त होइन?
यता बस्नु न बाबु।
होइन यसरी
ए
बस्नु न, बस्नु।
त्यहाँ डिस्टर्ब
झ्याम्म झ्याम्म त अब तपाईँको त्यो त अब सबैतिर चलेको वाला पऱ्यो नि।
धेरै ठाउँमा
कति प्रहरीले आएर तपाईँलाई झ्याम्म झ्याम्म समात्यो भनेर गाउनुभएको त होइन?
हो, त्यो प्रेरणाको स्रोत चाहियो नि गानाको होइन?
धेरै माया गर्छ प्रहरीहरू, हाम्रा आफ्नै दाजुभाइ हुन् कि प्रहरी माया गर्ने।
किन हाम्रो साथी भन्छ नि त, प्रहरी हाम्रो साथी हुन्।
त्यही त भने यही समाजको मान्छेहरू कोही खराब पनि छन्, कोही राम्रा पनि छन्। अब
न
नुनको सोझो गर्नु पऱ्यो, आदेश मान्ने
यही समाजको मान्छेहरू छन्, नभएको होइन
मलाई त खराब जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, अब दुर्जकुमार राईले
है।
अझै अपलोड गरिदिन्छु, अझै अपलोड गरिदिन्छु नि।
कार्यक्रम उनको अब अन्डरमा भनौँ न अरूहरू पनि थिए, तर मलाई फाइदा के भयो भने दुर्जकुमार राई जस्ता व्यक्तिहरूले पनि मलाई राएर चिनेर भनौँ न, यो गायकलाई होस गर भन्थे।
यति अल्गो है।
आबा बाबा बा खतरा, यो गायकलाई होस गर गर पनि भने गर भन्थे कि।
आदेश।
त गायक हुँ यस्तो यस्तो भन्दाखेरि अनि उनीहरूले त्यो हेरे, तस्बिर र मेरो अनुहार हेरे, गीत गाउन लगाए, हुबहु गीत गाइदिएँ। त्यसपछि झन्डै 4 घन्टा जतिको वाद विवाद अथवा कुराकानीपछि अनि त्यहाँ एकजना पुलिसको हाकिमले पठाइदियो, छोडिदियो, ए नेपालके कलाकार लोग है, छोडिदियो यिनको भनेर भन्यो। अलिअलि गोजी खर्च हालेर फर्केर अनि क्याफे लिएर गएको।
ए
कैयौँ घटना।
प्रहरी त्यसै बदनाम भयो भने त ल भन्नुहोस्। एकदम अङ्कल अलिकति यो पनि भन्नुहोस् अङ्कल, 62-63मा ज्ञानेन्द्रले चाहिँ तपाईँको शेरबहादुर समात्दाखेरि हिरासतमा लिँदाखेरि हजुरलाई बोलायो, शेरबहादुर दाइले एउटा क्यासेट ल्याइदिनु भन्नु कि गाइदिनु भन्नुभएको थियो, त्यो प्रसङ्ग सुनेको थिएँ, त्यो सुनौ न हजुरबाट।
नै।
उनले के छ कस्तो छ बाहिरीको हाल खबर, त्यो वस्तुपरक कुराहरू तिमीले मलाई भन्नुपर्छ।
ए हजुर, हजुरलाई रविवारै राखेको रहेछ त्यसो भए।
होइन, त्यो पनि हो भयो। अब म सत्य कुरा भन्नुपर्छ कि त्यो बेला आन्दोलनको बेला नि नेता शेरबहादुर देउवा भनेको त ठुलो मान्छे हुन् नि त, उनलाई चाहिँ राजाले राति पक्रेर लिनु भनेको त त्यो राम्रो त होइन त।
हजुर हजुर प्रधानमन्त्री भइसकेको
अनि हामीहरू सारा खन्ने
फेरि निर्वाचन जितेर आएको नेता हो नि त
त्यसपछि दाइ यस्तो यस्तो हो, बाहिर यस्तो यस्तो छ, म हजुरको घरमा पुगेर आएँ, चिन्ता मान्नु पर्दैन, सारा युवाहरू हजुरका पक्षमा छन्, लोकतन्त्रका पक्षमा छन्, म यसका पछाडि लागेर चाहिँ म लाग्छु, क्रान्तिकारी गीतहरू गाउँछु भने गाउ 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 गाउ, यो राजाले अन्याय गरिरहेको छ, ल राम्रो गर्नु भनेर भन्थे।
लोकतन्त्रको रक्षण।
अनि एक दुईवटा गीत पनि उनी प्रहरी गणमा बसेका थिए महाराजगञ्जमा
ए ए हजुर,
अँ।
हो त।
त्यहाँ हिरासतमा हुनुहुन्थ्यो।
त्यहाँ गएको थिएँ म, घरबाट उनलाई भेट्न डेली त होइन गइरहन्थेँ।
हजुर।
अनि घरबाट खाना पनि लिएर गएको थिएँ मैले, अनि गीत सुनाइदिएका थिएँ, ठिक छ ठिक छ भन्थे। अनि भित्र उनको लामो यस्तै खालको उसमा लामो पलङ थियो, उनले मलाई भित्र भित्र जाउँ भनेर भने, सँगै यसरी बसेका थियौँ। अनि उनले चाहिँ ल बस सँगै बसौँ जोशीजी भनेर सँगै बस्यौँ। अनि तपाईँ लाग्नुहोस्, भोलि म तपाईँलाई हेर्नेछु भने केही हेर्नु पर्दैन, लोकतन्त्र बच्नुपर्छ होइन, पुनर्बहाली हुनुपर्छ दाइ, हामीले के माग्नु छ र भनेर भने। अनि यसो छामेको पातलो रहेछ, ओछ्याउने पातलो रहेछ।
ए ए
अनि कस्तो छ घाँटी भनेर सोधेँ मैले, ठिक छ भन्नुभयो। चिसो पानी नखानु होला दाइ भने मैले, ठिक छ ठिक छ भन्नुभयो। के खाने विचार छ भनेर भन्दाखेरि ठिक छ, केही फरक पर्दैन, घरबाट आइहाल्छ भन्नु। अनि मैले मेरो घरबाट पनि एक दुई पटक रोटी तरकारी लिएर गएको हो, त्यस्तो भयो।
ए हजुर।
त्यसपछि मलाई पनि पक्रिहाल्यो। म 37 पटक हिरासत परेँ 62-63को जनआन्दोलनमा, 37 पटक मेची महाकाली घुमे। ओहो कुरै नगर, कहाँ कहाँ घटना सुनौँ है।
हजुर, पूर्वबाटै सुरु गर्नुहोस् न, कहाँ कहाँबाट?
अब त्यो बेला इलाम गइयो, धनकुटा गइयो, के अरे सिन्धुलीगढी गइयो, महोत्तरी छ बाबु,
रोटी।
खाँदै हुनुहुन्छ, भइहाल्यो।
धेरै ठाउँमा गयो। अनि पश्चिममा चाहिँ अछामसम्म होइन, यता हुम्ला जुम्लासम्म, हुम्ला होइन जुम्लासम्म, सुर्खेत, अब धनगढी महेन्द्रनगर भइहाल्यो, पोखरा, गण्डकी जिल्ला सबै त्यो धेरै ठाउँमा गइयो, गीत गाइयो, बसियो, झ्याम्मो
ए हजुर, यहाँ मलाई भयो। हजुर। ए त्यो नेताहरू भाषण दिनुभन्दा अगाडि अङ्कललाई गीत गाउन आउँथ्यो अरे क्या, त्यो क्राउड आउँछ नि त, अनि बल्ल अनि नेताहरूले दिने भयो त्यसपछि गफ होइन। ठिक हो। अनि हजुरको अब प्रायः हामी सबैले हजुरलाई देउडा सम्राट गायक भनेर त चिन्छौँ, तर कतिपय मान्छेले अलिक कम चिन्ने बाटो उहाँको भनेको उहाँ लेखक पनि हुनुहुन्छ, साहित्यकार लेखक। नियमित रूपमा नै उहाँको नागरिक अन्नपूर्ण पोस्टमा त देउडादेखि लिएर हाम्रो संस्कृति सबै कुरामा चाहिँ कलम चलाउनुहुन्छ होइन। हजुरको यो लेखन सम्बन्धी पनि अलिकति त्यो पाटो पनि सुनाउन अङ्कल, त्यो पाटो अलिक कम सुनिएको छ।
यस्तो हो, म सानोदेखि नै म कविताहरू लेख्ने मान्छे हुँ, गीतहरू गाउने, गीतहरू पनि आफै रचना गर्थेँ,
हजुर
कविता लेख्थेँ।
हजुर, हजुरले आफै लेख्नुभयो गीत गाउनुभएको छ र कुनै?
अब पछि मैले यी सबै सङ्कलन गरेका मेरा गीतहरू सबै, दुई चारवटा अरू अरू भाइ साथीहरूका छन् होइन, अथवा 20-25 होला सबै लगभग त्यो हो।
ए हजुरकै हुन् है, त्यो त हजुर सबै हजुरकै हुन्। हजुर हजुर हजुर, ए प्रायः हजुरकै हुन्। ए हजुर, ए त्यो त एउटा कवि र गायक हुनुको फाइदा त्यो भयो नि त, आफ्नै सङ्कलनलाई चाहिँ होइन। हजुर, ए हजुर, भन्नुहोस् हजुर, अनि लेखनको यात्रा।
त्यसपछि मेरो पहिलो रचना भनेको 2037 सालमा
हजुर, ए
त्यो होमनाथ दाहाल पत्रकार, वरिष्ठ पत्रकार हुन्,
हजुर,
उनको एउटा पत्रिका थियो, त्यसमा मेरो लेख रचना निस्क्यो,
ए हजुर, कविताको रूपमै लेख्यो।
पञ्चायत व्यवस्थाका काला दागहरू भनेर।
बाफरे, पञ्चायतकालमै।
37 सालमा हो। अनि पञ्चायत व्यवस्थाका काला दागहरू लेखेको धेरैले मन पराएको थियो त्यो लेख।
हजुर, ए हजुर, परिवर्तन चाहिएको थियो जनतालाई। हजुर, त्यो 36 सालको जनमत सङ्ग्रहपछि ठ्याक्कै।
त्यसपछि पछि 37 सालमा हो लेखेँ।
हजुर हजुर हजुर, अलिकति त्यसपछि त सुधारिएको पञ्चायत भन्थ्यो, के सुधारिनु अब त्यही त हो नि।
त्यो नाम चेन्ज गरेका
हजुर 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 हजुर, ए त्यो लेख्नुभयो हजुरलाई। अनि आएन कतै पञ्चायतबाट दबाब हजुरलाई?
अनि 39 साल होइन कहीँबाट केही आएन, मलाई बहुदलवादीहरूबाट धेरै ठुलो माया पाइयो।
ठिक हो, जनताको आवाज बोल्नुभयो भने
अनि 39 सालमा मधुपर्कमा मेरो लेख निस्क्यो, बझाङ्गी भाषा भनेर।
त्यो त साहित्यको त ठुलै पत्रिका हो नि त मधुपर्क भनेको त।
म पढ्थेँ पहिला।
साहित्य पढ्ने भने त अब त्यो मधुपर्कै हो नि त सबै।
अनि त्यो निस्क्यो।
हजुर हजुर
त्यसपछि टाइम टाइममा निस्क्यो। अनि चाहिँ 2043 सालमा चैत्रको महिना हो, रेडियो नेपालमा जब म प्रथम पुरस्कार प्राप्त गर्ने व्यक्ति भनेर धेरै पत्र पत्रिकाहरूले छापे।
हजुर हजुर हजुर
अनि डेउडा गीत
हजुर,
रेडियोमा प्रवेश गर्दा भनेर लेख लेखेँ।
ए हजुरको भनौँ न गला सँगसँगै कलम पनि चल्ने हुनाले चाहिँ अझै त्यसको प्रभाव बढी भयो कि होइन।
त्यो
तपाईँले कहिलेकाहीँ अर्थ पनि उहाँले जस्तै अन्नपूर्ण पोस्टमा त देउडाहरू त सबैले बुझ्दैनन् होइन, त्यसको अर्थसहित परिप्रेक्ष्य समाजमा त्यसको अर्थ के छ त्यसरी पनि लेख्नुहुन्छ कि। हजुर सुनौ, हजुर भन्नुहोस्।
त्यो आउँछ, त्यो लेख्दै गएँ। अब
हजुर, जारी नै छ।
त्यो क्रम जारी छ भनौँ न।
हजुर
अब देउडा गीतको बारेमा मैले अब केही लेखेको छु।
हजुर,
अनि 62-63 को जनआन्दोलनमा मैले कारागार काव्य भनेर लेखेको छु।
कारागार काव्य जेलमै लेख्नुभयो हो कि हिरासतमा?
जेल, त्यो हिरा जेलमै लेखेको हो।
बिपी कोइरालाले पनि त सुन्दरी जलमै बसेर सुम्नीमा लेख्नुभयो भन्थे होइन। हजुर हजुर हजुर, जेलमा फुर्छ क्या हो अङ्कल?
अब त्यो
यो जेल जानु पऱ्यो क्या थाहापछि यो नफुर्ने भयो यार।
एकान्त बस्न पाइन्छ।
अमेरिका जेल चाहिँ नाइन।
दिमाग एउटै कुरामा हुन्छ अब।
त्यही त, अरू केही डिस्ट्राक्सन छैन होइन।
एक्ज्याक्टली।
ठिक हो ठिक हो। हजुर भन्नुहोस् अङ्कल। ल हजुरले जेलमा लेखेको एउटा कृति सुनाउनुहोस् नि त होइन, यसो याद छ भने हजुरलाई सुनाउनु।
यहाँ डायरीमा छ लेखाएको।
ए हजुर हजुर,
अब खाना खाँदैछौँ, सुनाउला।
होइन ठिक छ ठिक छ, हजुर ठिक हो। होइन, ती जेलका छिनीले ती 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 हत्कडीले तपाईँलाई हातलाई बाँध्लान्, कलमलाई बाँध्न सक्दैन भन्ने कुराको उदाहरण हो नि त यो होइन।
आहा, क्या मिठो।
तपाईँको लेखकलाई कसरी रोक्ने, विचारलाई कसरी रोक्ने हो, कलमलाई बाँध्न सक्दैन होइन।
हातलाई बाँध्न सक्छन्, कलमलाई बाँध्न सक्दैन। बा,
तपाईँ नक्खु जेलमा हाल्नुहोस्, तर विचार त फैलिन्छ नि त। जनताको आवाज, कलाकार भनेको त जनताको ऐना हो नि त, समाजको ऐना होइन। त्यो पाटो चाहिँ मैले अङ्कलको त्यो सुन्न चाहेको थिएँ। उहाँको लेखक पाटो चाहिँ अलिकति ओझेलमा पर्छ, उहाँको आफ्नै एउटा गायकको पहिचान ठुलो भएको हुनाले होइन। हजुर,
त्यही बेला मेरो प्रार्थना म्याडमको फोन आयो। मेरो म्याडमको नाम प्रार्थना खनाल।
गृहको कल आएपछि त उठाउनै पऱ्यो।
प्रार्थना लुगामारी भयो, हेर न, म अहिले यहाँ हाम्रो छान्नाका।